लु गयो, पैसा बुझाइयो, हिँडियो, अब बाख्रा लिएर हिँड, तिमी हिँड अब हाम्रो घर। हेलो, नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। आज चाहिँ बिहान बिहान उठेर मैले सबभन्दा सुरुमा अब घर सफा गर्छु भनेर मेरो भण्डार कोठा हो यो, भण्डार कोठा होइन। यहाँ यस्तो लथालिङ्ग भएको छ। अब यो लथालिङ्गलाई मिलाउँछु म भनेर सफाइ गर्दै थिएँ। अनि बुढाले चाहिँ जाम बुढी बोका लिन भन्नुभयो, त्यही भएर म मुख धोएर भर्खरै आएको, फेरि मुख धोएको मतलब। अनि अब चाहिँ हामी जान्छौँ। गाइज, हामी हिँडेको बोका ल्याउनलाई साइकलमा। कहाँ जान लागेको हामी? ल साथीहरू, छोरे डोरी के को लागि लिएको भनिदेऊ सर।
बोका बाँध्नलाई होइन।
हामी लागेको गर्ने चप्पलले चिन्ता हाने यार। हामी लागेको बोका लिन बिहान बिहानै। Good morning. ल साथीहरू, हामी बिच बाटोभन्दा टाढा आइपुग्यौँ। अब धेरै टाढा छैन, हामी आइसक्न लाग्छ। यो हाम्रो गाउँको खल्लाको बाटो पुरा। अब हामी मेन रोडमा पुग्दा यो हो भन्सार रोड। भन्सार रोड हामी भित्र छौँ, बाहिर छैनौँ। उफ, हामी जस्तो महान व्यक्ति देख्नु भएको तपाईँहरूले cycle to cycle, cycle to cycle बाख्रा खोज्न हिँड्ने, त्यो पनि बिहान बिहान उठ्न नपाई आँखा मिच्दै भनेर भन्दिनँ। कति बजिसक्यो कुन्नी, हामी ढिलो उठेर हो नि। ल, मेरो भिडियो पुरा हेर्नुभन्दा अगाडि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मैले भर्खरै भर्खरै यो
एक च्याप्टर गर्नु नबिर्सिनु होला।
भ्लगिङ स्टार्ट गरेको होइन, त्यति मजाले चाहिँ आउँदैन, हल्का फुल्का।
मेरो प्यारो बुढीको त्यसमा भिडियोमा सब्सक्राइब पनि र घन्टीको बेल आइकन पनि दबाइदिनु होला।
मेरो बुढाको आग्रह सुनिदिनु। ल, घाम सजिलो छ साइकलमा हो, यत्रो यत्रो बाटो घुम्नुपर्छ। हिजो दिउँसो चर्को घाममा, 2-3 बजेको घाममा हामीले हेरेर आएको, अनि आज लिन जानु आएको। हिजो शनिबार थियो, त्यही भएर। अब यहाँ रिचुअल हुन्छ, अलिकति हल्का फुल्का मान्नुपर्छ, त्यसैलाई मानेर म अहिले देखाउँछु, त्यहाँ पुगेपछि बोका पनि देखाउँछु तपाईँहरूलाई, कस्तो लाग्यो त्यो पनि भन्नु होला। ल, अब मन्जिलको पासमा छौँ हामी, पासमा। मन्जिल भन्छ नि बुढो डेस्टिनेसनलाई, मन्जिल भन्छ नि डेस्टिनेसनलाई। लु गाइज, लु गाइज, हामी आयौँ, यही घर हो। ल, अब म यहाँ एउटा हातले घुमाउन सक्दिनँ साइकल, दुईवटा हातले घुमाउनुपर्छ, यही हो। लु, हामी आयौँ। ल, यहाँ टमाटर एउटा कति राम्रो रहेछ साथी, फर्सी एउटा एउटा फलेको रहेछ सबै थोक।
लाइन लगाएर आउँदो रहेछ। दसैँको।
साथीहरू, बोका खोज्न सजिलो छैन नि, यसरी बारी बारी हिँड्नुपर्छ। यही हो रे। छैन किला ठोकेको, ठोके छैन, भागो मलाई देखेर। आइज। एक्लै चोरेछ, चोरेछ। लु, गयो, पैसा बुझाइयो, हिँडियो, अब बाख्रा लिएर हिँड, तिमी हिँड अब हाम्रो घर। ए, लु साथीहरू, यही हो। बाबा, कस्तो लागिरहेछ भन्नु त, बोको लिएर हिँड्दाखेरि?
बोको लिएर हिँड्दाखेरि प्योर किसानी जस्तो लागिरहेछ।
हो? यो हामी कुन गाउँ हो के हो? कस्तो अचम्मै लाग्यो मलाई।
6 नम्बर गाउँ, 13 नम्बर जाने बाटो।
उही यसले त मलाई ल हो। एकचोटि लास्ट घर खाने हुन्छ, केही कुरा।
खडेरीमा उमारेर
कति मजाले हिँडेछ यो, है? दुईटा साइकल लिएर झिक भयो, एउटा साइकल ल्याउनु पर्ने रहेछ।
लाग्ला छोट।
ओके, कता कता हिँड्छ, हिँड्छ। हिँड हिँड, दौड दौड, लकर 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 लकर, बाटोमा दौड दौड। बल्ल त एउटा घुम्ने बाटो घुमेछौ, अझै एउटा, दुईटा, दुईटा घुम्ने बाटो अझै छ। कान्छा, घुम घुम घुम। दुईटा बाटो अझै घुम्ने बाटो छ, घुम्ने हो, घुम। ल छोरी एक्सचेन्ज भई। छोरी, ए छोरा, यता हेर। तिमी अहिले मम्मीको साइकलमा बस्न आएको नि? बाबाले लिएर। खै त, कता हरायो बोको, कता हरायो मेरो मालिक, कता हराइ बक्सिनु भयो? आउनुभयो, आउनुभयो हो, छिटो आउनु। ल ल, यो दोस्रो चोक, दोस्रो चोक पनि।
यस्तो ओकाली ओह्राली तीन ठाउँमा छ, यति गाह्रो छ। हिँड्नु पर्यो क्या हजुर। मेरो छोरीसँग आउँछ कि नै साथीहरू? आयो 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 आयो। अँ, मेरो सानोसँग आयो, आउनु आयो नि। ल जाम अब हिँड्दै जाने, बोकालाई थकाइ लाग्यो होला नि। ल जाम हिँड्दै, खुट्टा हाल्छ। सबै जानिछ उसले, सबै जानिछ मेरो छोरीले नि। ल हेर्नु कति मजाले हिँडेछ मेरो छोरीसँग यो। ल अब हामी पुग्यौँ। परेको मकैले छेकेछ, अझै छ बाटो, अझै एउटा चोक घुम्नु छ, दुईवटा चोक घुमेर त्यहाँ अगाडि तेस्रो चोक। फाइनली गाइज हामी घर आइपुग्यौँ। मेरो छोरीले यहाँ आउनु नपाई घाँस काटेर यसरी खुवाउनु लागेछिन्। ल आइयो साथीहरू, अब आफ्नो काम धन्दामा लाग्नु पर्यो। यहाँ यत्रो भद्रगोल छ है, यस्तो भद्रगोल छ, यत्तिकै छोडेर गएको म ढोका लाएर। यति नै हो, bye bye, love you all. च्यानललाई माया गर्नु, मलाई पनि माया गर्नु। मन परेन भने डिसलाइकको बटनमा ठ्याच्च थिचिदिनु, मन पऱ्यो भने लाइकको बटनमा यसरी थिचिदिनु होला। हस्, love you all.